Welcome my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा स्वागत जनाउँदछु है। र आज भने चाहिँ म नाना भेनाको घरमा छु है। र हिजो मात्रै यहाँ बेलुकी आइपुगेको र आज चाहिँ म यहाँबाट चाहिँ म निक्लिनेछु। र आज हामी दौलको पूजाको कार्यक्रम छ। र यहाँबाट चाहिँ भेनाको घरबाट चाहिँ प्रायः चाहिँ यहाँ तलबाट चाहिँ एकदमै खरसाङ बजारहरू, सिलगढीहरू सबै दृश्यहरू चाहिँ एकदम मनोरम दृश्यहरू चाहिँ देखिन्छ होइन। ल रेडी पनि भएको हाम्रो नाति रेडी भएको। ल अब मेरो चाहिँ यहाँ नाति
Yes guys, how are you?
ल फेरि भनिदेऊ न अन्त। Yes guys,
Yes guys, welcome to my new, welcome to Mimi vlog. Subscribe, subscribe, भन्न होइन, subscribe and like,
subscribe, like, okay okay, share share and ल ल।
share.
मेरो नाति भेना, हामी आज अब यहाँको पूजा सक्यौँ। नातिको स्कुल अब सुरु हुँदैछ होइन। ए अब हामी यहाँको एक दुईवटा फोटो गर्नेछौँ, त्यसपछि चाहिँ यहाँबाट हामी निक्लिनेछौँ। ल नाति, bye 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 bye.
Bye bye.
Okay, भेना पनि हाम्रो ज्वाइँ पनि अलिकति यसो हल्का हाफमा ज्वाइँ साहब हाम्रो ज्वाइँ हुनुहुन्छ हो। र ज्वाइँ हाम्रो अम्बटेबाट, र त्यसले गर्दा सबले हेरिरहन्छ हामीलाई। यहाँ प्रायः सबै हाम्रो हामीलाई हेर्ने जति सबै परिवार छ। त्यसले गर्दाखेरि आज चाहिँ हामी यहाँ भेनाकोमा छौँ। अब केही समयमा स्कुटी लिएर हामी निक्लिनेछौँ। फ्याक्ट्री यहाँ रहेछ नि त ब्रोइलरको त, यस्तो गर्छ नि त अन्त पो सबै कुरो सबै हुन्छ त। हेर एकै ठाउँ पर्दो रहेछ। अरे ए मेहनतशील छ हाम्रो भेनाहरू, केही पनि बाँकी राख्दैन है। सबै कुरो पालेको छ, ब्रोइलर कुखुरा जागरिलो छ। ए अर्ग्यानिक चुल्हाहरू पनि छ यहाँ भेनाकोमा। खरसाङमै भए पनि भेनाले धेरैवटा कुराहरू यहाँनिर गरेको छ। अझै सुँगुर त देखाउनु पाउने सम्भव भएन, तर यहाँ भने चाहिँ भेनाकोमा सबै कुरो चाहिँ एभाइलेबल पालेको छ बिचरा। खुसी लाग्छ भेना घरमा आउँदा। सालमा धेरै साल पछाडि चाहिँ म यहाँ भेनाको घरमा आएको छु होइन। त्यसले गर्दा भेनाले धेरै कुरा पनि यो घाँस बिहानै भेनाहरूले पुऱ्याउँछ। बजारमै बसे तापनि, खरसाङ बजारमै बसे तापनि स्वनिर्भर आफ्नो चाहिँ काम चाहिँ छैन। यहाँ पनि छ भेनाको। अह म न यस्तो बाख्रा पनि पालेको रहेछ अन्त यो बुढोले। यहाँ फेरि रहेछ, फेरि ओरिजिनल पनि रहेछ त भेना। ल
आउनुपट्टि भुइँमा झरेको छ, त्यहाँ चारवटा छ त्यहाँ।
यता चारवटा त रहेछ त अझ। यो पनि बढ्दो रहेछ पाल्ने तरिका चाहिँ। खै
खालको स्कुल छ एउटा, त्यहाँबाट आमा देखाइदिनु नि, उही छ यत्रो छ स्कुल बाउको जस्तो।
भेनाले अस्ति त भन्दै थियो भेनाकोमा
यहाँ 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 उता उता
इस्कुस पनि छ भन्दै थियो, ठुलो खालको छ। उयो हो, आम ठुल्ठुलै रहेछ नि हौ अन्त। एउटै खायो भने त अन्त यो त अन्त छापा हुने रहेछ त यो अन्त। ए यो त कलिलै हो नि हौ।
ऊ माथि
झन्डै झन्डै यो त तपाईँको 1 केजी ज्यादा पो हुन्छ है। 1 केजी है, 1 केजी ज्यादा हुन्छ यो। भेना यो बिउ चाहिँ राख्नुहोस् ल, म पनि ट्राई गर्छु। तर यहाँ त अब सबै चिज मलहरू पनि एभाइलेबल भयो।
अझ चाहिँ त्यहाँ
हुन्छ। यहाँ उयो के अरे जमिन चाहिँ भेनाको कहाँसम्म पर्छ हौ? यो उकालो पनि निकै छ, निकै छ भेना। जमिन चाहिँ निकै छ तपाईँको। यो ढुङ्गाहरू पनि पर्छ।
यहाँ पनि छ।
खै मलले पनि होला हौ है।
यस्तो हेर्ने लड्छ।
यो त होइन, यो सबै ठुलो खालको रहेछ नि यो त। कहाँदेखि ल्यायो भेनाले फेरि यो बिउ चाहिँ? यो सानो सानोहरू पनि सबै ठुलै हुन्छ नि पछि। ल जग्गा भने चाहिँ त्यस्तो धेरै धेरै जग्गा पनि होइन, तर पनि यो जग्गालाई मिलाएर चाहिँ यहाँ बाख्रा कुखुरा इस्कुस सागसब्जी धेरै मिलाएर चाहिँ भेनाजुले यहाँ राख्नु भएको छ क्या। त्यसले गर्दाखेरि अब यस्तो है कुखुराको खोर आधुनिक अहिलेको समयको बाख्रा पनि एकदमै यस्तो तरिकाले सुरक्षित र बारी सानै भए पनि एकदमै मिलाएर रोपेको है सबै कुरो। बिहीहरू प्रायः सबै नै भनौँ, सबै नै भेनाकोमा चाहिँ एभाइलेबल रहेछ। ब्रोइलरको कुखुरा पनि थियो, ठुल्ठुलो जाति। त्यसले गर्दाखेरि ल ल भेनाको घरमा खाना यहाँबाट
अझै सुँगुर त देखेन पो सुँगुर।
चाहिँ सुँगुर त अझै भेनाको टाढो छ अरे, पर छ अरे नि त।
टाढो छ, टाढो छ।
ल यहाँबाट चाहिँ
पारेको दामी आउँछ दृश्य।
उयो घरको पल्लोपट्टि।
खरसाङ
नयाँ बजार इसी।
नयाँ बजार, यहाँबाट तल। ए हिजो बत्ती बोलेको त तपाईँको त्यो होटलहरू त भने ताज भन्ने त्यो पो रहेछ त है, डल्लै देख्दो रहेछ त अन्त।
यो हजुर हजुर,
त्यही
त्यो डल्लै सेक्टरै उयो बनायो।
डल्लै हो डल्लै।
तल नै त्यो तलको सानो सेतो देखेको छ नि, त्यहाँसम्म छ एरिया तिनीहरू।
ठुलो छ नि, ठुलो छ। यहाँबाट हेर्दा सानोदेखि ठुलो छ नि।
त्यहाँकै मान्छेहरूले काम पनि पायो।
पुराले पाएको छैन।
कतिले गरेन अरे भन्छ, पैसा कम्ती भयो।
गार्डहरू बेलुका हाम्रो अम्बटीतिरबाट आउँछ गार्ड गर्नेहरू बेलुका क्या, गार्ड सेक्युरिटी गार्ड गर्नेहरू आउँछ नि केटाहरू।
मेरो घडी छिटो कि ढिलो कि के भएको है?
राम्रो नै हो तल नेपाल चाहिँ तल भने उता त्यो खोला चाहिँ के खोला होला है?
यो पारी टिलिल्ली टल्किएको मेची मेची है आपा।
मेची खोला माथिल्लो ठुलो।
माथिल्लो अँ मेची तल तल चाहिँ बालासन जुन चाहिँ रङबुलबाट आउँछ, रङबुलबाट आउँछ नि, रङबुलबाट आउने खोला चाहिँ यो उता हौ,
यो चाहिँ हाम्रो अम्बटे ग्यामुन भएर आउने चाहिँ उयो
त्यही फेरि मेचीमै गएर मिसिन्छ।
उता मेची मेची उता उता गएको यो
ठुलै रहेछ नि त खोला पनि नेपालको त है।
त्यो मेची मेची उता सबै नेपाल टाकटुक
त्यहाँ यहाँबाट त प्रायः प्रायः त त्यो ठुलो ठुलो बजारहरू जस्तो पनि देख्दैछ त पर।
उता उता उता
त्यही त हो त टिलिली। हजुर पारी क्या टिलिली उता आँखाले लास्ट टुप्पा लास्ट भ्याएको चाहिँ त्यही हो।
उता टिलिली भएको बजार।
त्यो देखेको है यहाँबाट।
अझै त्यहाँबाट पनि उता पनि देख्दैछ नि आँखाले अलिक न
हजुर हजुर, देख्दैछ देख्दैछ देख्दैछ।
त्यो तलको त्यो नलहरू पारिपट्टि
सब नेपाल।
धुप्पी ए यो बाँसको सिधा
नलहरू
हजुर हजुर
हेर्दाखेरि चाहिँ बजार थियो होइन।
नल भयाबारी गोदामहरू पारि
तर हाम्रोबाट यो हेर्दाखेरि चाहिँ नि मैले विचार गर्दा हाम्रोतिर हेर्दा चाहिँ पहाडै पहाड देख्छ नि त, कहीँ त्यसो यहाँ चाहिँ पहाड पनि देख्छ, समतल पनि देख्छ।
हजुर हजुर, एकदम।
अब यहाँबाट चाहिँ मैदान भेट्यो नि त है, एकदमै दामी नि हौ, हेर्नु न।
हजुर हजुर, एकदम प्लेन्सको
भिडियोमा आई
ल ठिकै छ,
अनुहार देखाई।
आजको हाम्रो यात्रा भने चाहिँ खरसाङतर्फ थियो। एउटा फोटो खिच्नुपर्छ हामी। यहाँबाट सर्टै जानु फाइदा यहाँबाट त।
रुखै बजार निस्किनु पनि परेन।
त्यसको छोरा क्या, छोरा यता आऊ त।
ए ठिकै छ अब उसको छोरा।
ल हेलो गाइस, अब चाहिँ म यहाँबाट घरबाट चाहिँ म निक्लिसकेको छु र अब चाहिँ हामी यहाँबाट चाहिँ डाउहिलको पूजाको कार्यक्रम छ, यहाँबाट चाहिँ अब हामी निक्लेको। ल आज चाहिँ यस गाउँलाई चाहिँ गौरी शङ्करको अप्पर धुरा, गौरी शङ्कर दिन पनि माथि नै पर्छ यो, त्यसले गर्दाखेरि
ए घर घर उता घर खोल्ने छ है गाडी पस्छ भन्दा नि
छैन तर भुइँमा चाहिँ
ल
कुन भएको म त
ल अब चाहिँ हामी यहाँ निक्लिसकेको छ, स्कुटीमै जाने।
त्यसलाई भन्छ नि भयो। त्यहाँदेखि छोडिदियो त मैले नाता।
दामी छ नि जग्गा चाहिँ, तर मलाई मन परेको जग्गा नि। यहाँ कता होइन त उयो खोर चाहिँ, खोर यता हो नि त, ए यहाँ माथि पो हो।
यहाँ माथि
सुँगुर देखेन है,
सुँगुर त खिच्दिनँ पनि हो म त, खाँदिनँ त अन्त के,
हामी त खाँदिनँ नि।
मलाई त्यसको उयो पनि छैन, स्वाद पनि छैन क्या।
त्यही राम्रो,
यहाँ पता पनि जमिन थियो त अन्त।
यही त हो डल्लै।
यही हो डल्लै। यो जमिनमा घर बनायो भने कस्तो हुन्छ?
यो स्पेस भएको जति सबै
हुन्छ।
मान्छेले त यहीँ बसेर, अब यहीँ बसेर मान्छे लखपति हुन्छ नि बिस्तारी।
उयो छप्पर
म पनि अलिक पैसा थुपारेर यतै किन्नु पऱ्यो जमिन। हैट, आपाले फेरि खतरा छ, आपाले खतरा छ नि, फेरि दिँदैन नि आपाले। ज्वाइँलाई आधी भनिसकेको छ अस्ति, यसलाई बहिनी छोरी ज्वाइँ मेरो भन्दैछ अन्त। अम्बटेमा पनि तल पनि ठिकै छ, यहाँ माथि पनि ठिकै छ भन्दैछ बुढोले। ल दामी नि हौ जग्गा है। ल यस्तो भ्यू छ। ल छिरे छिरे
जानु पर्यो।
हुन्छ हाँसे, समयले कहिले जुराउँछ।
हुन्छ, ल छिरे ल फेरि भेटौँ। ल मेरो भान्जी ज्वाइँ, अब यो युट्युब च्यानल रिपेन लामा भ्लग।
हुन्छ हुन्छ हुन्छ, म हेर्छु त अरू बेला।
छ मेरोमा।
हुन्छ छ।
ए छ, ए के, ल ओके ओके।
सब्सक्राइबर छ।
होइन म चाहिँ हेर्नु पऱ्यो नि परिवारले अन्त, त्यसले गर्दा ल छुट्टिँदैछौँ हामी, छुट्टिसकेको छौँ। अब चाहिँ हामी यो रोड भएर जानेछौँ। तलबाट चढ्नु पऱ्यो होइन, ल तलबाट चढौँ न त। ल अहिले भने चाहिँ हामी ल ओके बाई बाई। ल यहाँ चाहिँ गिद्धे पहरा जाने बाटोमा हामीले गाडी राखेको छौँ। गौरी शङ्कर चाहिँ तलतिर भन्दो रहेछ, तर पनि यहाँ पनि गौरी शङ्करै भनेर चिनिँदो रहेछ। माथिल्लो गौरी शङ्कर, तल्लो गौरी शङ्कर होला सायदै भन्नुपर्दा। यहीँसम्म नि। अब चाहिँ यहाँ आइपुग्यो, अझै तल्लो रोडमा आइपुग्यौँ, अघि माथिल्लो रोड। ल अहिले चाहिँ यो गिद्धे पहरा चाहिँ गिद्धे पहाड जाने बाटो यो चाहिँ। हामीले स्कुटी चाहिँ पर राखेको छौँ, ग्यारेजमा हालेको थियौँ, त्यसले गर्दाखेरि अब यहाँ ग्यारेजबाट निकालेर यही बाटो दुई भाइ सरर जानेछौँ। यो चाहिँ गिद्धे पहरा जाने बाटो, निकै टाढै राखेको थिएछ नि हौ। यहाँ रहेछ नि त हौ।
होइन होइन, यिनीहरू हाम्रोमा आएको थियो त, मेरो सालोहरू। उता मिरिकको सालो त उनीहरूको पूजा त्यहाँ माथि छ तकल बस्तीमा, अन्त हामीले हिजो घरमा बोलाएको थियौँ नि त, आज हाम्रोतिर बस है भनेर।
ल फाइनली हामी अब स्कुटी भएकोमा आइपुगेको छौँ। भेनाले यहाँसम्म ल्यायो। त्यो सामान ल्याउनु न अन्त, सामान चाहिँ यता ल्याउनु तिम्रो स्कुटी झिक्दाखेरि चाहिँ टोपी सोपी लाने होला। त्यो त्यतिको होस् न। ल अब चाहिँ स्कुटी निकाल्ने, त्यसपछि जाने। ल हाम्रो भेना झन् हाम्रो भेना 60 72 60 नागिसक्यो, र पनि भेनाको बडी स्केल हेऱ्यो भने चाहिँ पताउँदैन होइन, पताउँछ, पताउँदैन 60 65 भने पताउँछ,
65, म 65।
त्यही त पताउँदैन नि 65 भन्यो भने त भेनालाई फेरि। ल अहिले भने चाहिँ हाम्रो भाइले यसलाई उसको पनि अलिक उसलाई पनि मन्त्रतन्त्र पुरा थाहा छ नि, अलिकति स्टार्ट गर्नुपर्छ भनेर ऊ अलिक जान्ने नै हो नि त। स्टार्ट गरिदिएको अलिकति तताइदिएको यसै तता
यस।
कुरा हो। ल कस्तो लाग्यो तिमीलाई अन्त यता भेनाको कस्तो लाग्यो?
मोबाइलहरू हजुर एकदमै राम्रो। हजुर आमा उहाँकोमा बस्दा त एकदमै मजा आयो नि हौ। सो उहाँको घरबाट यस्तो झारपात मजाको देख्दाखेरि त म स्वर्गै जस्तै।
फेरि अँ नि स्वर्गै छ नि त्यहाँ त, अझ हिमालहरू पनि देख्नुपर्छ त्यहाँनिर।
हो नि,
तर त्यहाँ डाउहिलबाट देख्छ नि फेरि, त्यता रहेछ नि त हिमाल चाहिँ, फेरि त्यता नपर्छ त्यसले गर्दा निन्द्रा पनि दामी भयो है।
देख्छ देख्छ, पऱ्यो नि त।
म पनि आज मजाले सुतेको छु। ल, बिचरा भेना हो। लगभग हामी चाहिँ यहाँबाट चाहिँ निक्लिन्छ।
ल फाइनली म र भाइ चाहिँ यहाँ डौलमा आइपुगेका छौँ। आजको भने चाहिँ हाम्रो पूजा कार्यक्रम भन्ने चाहिँ यहाँको रहनेछ। त्यसपछि चाहिँ आज हामी घर फर्किनेछौँ। यहाँ पानीको त प्रशस्त छ नि पानी हो। ल ल एकछिन।
फोन आउँदैछ।
ल अहिले भने चाहिँ हामी आइपुगेका छौँ डबलतिरै। र अब चाहिँ आज कार्यक्रम भने चाहिँ हाम्रो यहाँ रहनेछ। लगभग भन्नै पर्दा आसेङकोमा सट्टै आइपुग्यौँ। अब चाहिँ आसेङको घरमा, नयाँ घरमा दाइ। ल आइपुग्यौँ। आसेङ, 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 ए ल सो ल ल ल छेरेङ कहिले आयो? अघि बिहानै सामान त पुरै लथालिङ्ग भएको छ।
यस्तो छैन भनेर
ठिक छ ठिक छ, लथालिङ्ग छ आसेङको घर यो अहिले।
के हालत छैन।
आजको यस्तो छ, तर अब अलिक दिन पछाडि आउँदा चाहिँ फेरि यो घर चिन्दैन फेरि। सुरुवात आजको यो घरको आसेङको पूजाको कार्यक्रम एकदम ठिक छ, ठिक एकदम।
यस्तै छ है आसेको घर चाहिँ भर्खर हिजो राति 8 बजी हालेको सामान हेर्नुहोस् न के भन्नु।
यही घर चाहिँ आसेङले किनेर सजाइसकेको छ। ए आमा अझै छ। अब होइन बिस्तारै गर्नु नि, यत्रो सामान रहेछ, आज दिन मिलाउनु केही छैन। ए आमा यत्रो किनिसकेको रहेछ।
बेसी नै लाग्छ काम। भनेपछि यता के भन्नु,
पानी ठिकै छ नि त तपाईँ, तर होइन कहीँ छ, ठिकै छ नि, छैन भने ठिकै छ।
कोको त ल्याएको छ, दापै छ कि दापै ल्याउँदैछ, त्यो चलाएको पनि छैन।
अब अहिले चाहिँ अब यो आएर यो थौला राखी, यो देउता त्यो देउतालाई राखी, यो स्थान राखी, यो सट्टै राखेपछि अहिले फिलहालमा चाहिँ यतिकै होस् तपाईँको।
हजुर
त्यस पछाडि चाहिँ तपाईँ फेरि यसलाई राम्ररी एउटा जग्गा मजाले बनाउनु सक्नुहुन्छ, बनाउनुहोस् न ल।
टेबल बनाएर हजुर
यहाँसम्म चाहिँ यतिको चाहिँ एकदमै भयो। अब सुरुवातदेखिको यहाँसम्म अब तपाईँको यहाँ केही परेन, हामी लामाको अलिक सामानहरू हेर्छौँ, होम आदिको कार्यक्रम बनाउँछ।
है।
अब यसलाई ओछ्याउने काम गऱ्यो भने पनि गरौँ,
त्यो चाहिँ आँटाले अलिक फुस्रो हुन्छ नि हेर्नु, अलिकति यता बाहिर गर्दा कसो होला तरुवाको मामला यति नै हो।
बनाइसकियो, बनाइसक्यो।
अझै फलफुलहरू हेर्नुपर्छ।
आए हे मारा साला फलफुल अहिले कुदौँ भनेको त म त ढुक्कै थन्का मन्का गर्दा लथालिङ्ग भयो नि म त।
के भन्नु अघि मलाई भन्नुभएको थियो, होइन त्यो भइहाल्छ कि यो होइन, यो डल्लै नओछौँ क्या चाहिँ, आधी मात्रै ओछ्याउँ यसो पछि।
हैत्तेरिका आधी मात्रै।
अब सानो ठिकै भयो, यति त ओछ्याउँ, यहाँ यता नओछ्याउँ ल, केही क्षणको लागि चाहिँ।
हुन्छ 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 ल
छोप्रसाद चाहिँ अब उनीहरू गाडी पाइहाल्छ, सानै सानै भाइ ठुलो बनाइहाल्यो तिमीले, फेरि
यतिको मात्रै
होइन, म चाहिँ उल्टा भएको रहेछ है।
ठुलो बनाइहाल्यो नि त।
उल्टा पनि
यसो यसो डबल पारौँ न। बिहान त सुताइ भएछ कि आम्मा थाहा गरेन हैपाल है तेरिका।
आया सामान त त्यत्रो किनिसकेको थिएछ तपाईँले है।
किन्नु त अझै के हो भने आमा जताको त्यतै छाड्नुपर्छ।
होइन त्यो त ठुलै बनाउ न हौ, त्यो परबाट उता यसो यसो उता उता जाउँ, यसो लसो। होइन होइन आसिङ तपाईँ त्यता ठिकै छ, मुख यता हुनु पऱ्यो नि त।
यसो यसो कसरी यस्तो
देउता बसेपछि मुख यता हुनु पऱ्यो नि त। त्यति भए त लटक्छ त आजलाई त, आजलाई। भइहाल्यो त।
भोटानमा हेरेको छु, दाम चाहिँ कति होला हौ थाहा छैन।
हजुर
पुरा ड्रागनै ड्रागन भएको छेउछाउ हेरेको दामको खतरा होला।
यो छेसमहरू त छेसम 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 त अहिले धेरै बस्यो कि
अब भने भान्सा कता बस्नुहुन्छ? कता यता बस्नुहुन्छ?
अब यसलाई पनि बिस्तारै डबल गरौँ न।
ल
यसो गरौँ कि
मुख चाहिँ यता। अन्त मेन चाहिँ यस्तो नि त, छोसम बनाउनु, छोसम किन्नु भन्छ होइन। छोसम चाहिँ खास चाहिँ हाम्रो शास्त्रको अनुसार हेऱ्यो भने चाहिँ नि हाम्रो चाहिँ खाइबा भन्छ क्या।
खाइबा हजुर, यो खाइबा।
जसले चाहिँ त्यसको पास गरेको छ, जसले उसले गुफा गरेको छ, उसले शिल पालन गरेको छ, ऊ लामा हो, उसको हातबाट बनाएको मात्रै छोसम चाहिँ एकदमै राम्रो हुन्छ भन्छ।
म पनि त्यही भन्छु, खाइबा चाहिँ मैले क्या खाइबा चाहिँ
खाइबाकै हातबाट बनाएको राम्रो भन्छ।
र त्यो
अब अहिले त मधेसीहरूले पनि बनाएर आएको छ होइन,
जोसुकैले बनाएको छ, मुस्लिमहरूले बनाइरहेको छ हो।
जोसुकैले बनाएको छ, त्यस्तो अलिकति ठिक हुँदैन भन्छ। त्यसो
फलफुल मुलाहरू पनि चाहिन्थ्यो धेरै जस्तो।
ल्याउँछ ल्याउँछ। आसिङ चिन्टुलाई पठाउँछ नि।
चिन्टु
ल
पानी पानी खेल्नु बनाएको छ पानी।
ल अहिले भने चाहिँ हामी आसिङको घरमा आइपुगेर पनि बनाइतुलाई चाहिँ यति रेडी गरिसकेका छौँ। अब खासै पूजा गर्न चाहिँ अब बाँकी छ। ल ओके, बाई बाई।
हुन्छ, बाई बाई।
ल आजको तिमीहरूलाई यो नयाँ घरको शुभकामना छ।
हुन्छ, धन्यवाद।
ल तिमीहरूलाई नयाँ घरको शुभकामना,
हुन्छ।
हुन्छ हुन्छ हुन्छ
आशीर्वाद। ल फेरि भेटौँ। ल ओके बाई।
हुन्छ, हुन्छ चाहिँ।
ल ओके बाई।
हुन्छ, बाई बाई। हुन्छ
ल छेरेङ्गो। ल
हुन्छ।
हुन्छ, बाई बाई।
ल ओके बाई बाई। ल अब चाहिँ हामी यहाँबाट यो कार्यक्रम सम्पूर्ण सकेर पनि निक्लिँदैछौँ। र अहिले लगभग हाम्रो यस कार्यक्रमको चाहिँ 4 बजेको छ क्या है चन्डुप, 4 बजे नि है।
हजुर सर।
ल ओके ओके, हामी 4 बज्यो। ठिकै छ, हामी यहाँबाट निक्लिँदैछौँ र आजको सम्पूर्ण कार्यक्रम सकेर पनि हामी यहाँबाट निक्लिँदैछौँ। ल okay okay, bye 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 bye. तिमीहरूलाई पनि पुऱ्याउनु जाउँ भने तिमीहरूको बाँदर आउँछ, रुङ्नै पऱ्यो होइन आसेङ? ल आसेङ, आज चाहिँ हाम्रो आसेङको एकदम ठुलो सपना पुरा भएको छ। उहाँ चाहिँ एउटा कस्टम अफिसर, उहाँको रिटायरमेन्टदेखि पनि उहाँको धेरै जग्गामा पनि एउटा कार्यक्रम घरको सपना चाहिँ पुरा भएन, तर आज भने चाहिँ यहाँ खरसाङमा चाहिँ आसेङको एकदम पुरा भएको छ। आसेङ यहीँ जुरेको रहेछ तपाईँलाई, यतै जुरेको कहीँ नभेटेको।
यतै जुरेको रहेछ नि, कहीँ नभेटेको है, कम्ती खोजेको होइन त
अन्त मिरिकमा पनि गरेको सायद त्यस्तो धेरै जग्गातिर तपाईँले गर्नुभएको। तर त्यो त उहाँ चाहिँ
यस्तो लागेन नि माथि।
रिटायरमेन्ट कस्टम अफिसर, तर आज भने चाहिँ आसेङले खरसाङमा यति राम्रो जग्गामा चाहिँ उहाँले घर पाउनु भएको छ। र उहाँको सायदै आसेङले पनि भन्नुहुँदैछ यहाँ नै आसेङको आसेङ यो लेखेकोमा हुन्छ आसेङ, एउटा लेखेकोमा हुनु पऱ्यो नि त, पैसा भएर पनि नहुँदो रहेछ नि त, हो कि
एक नम्बरमा लेखेको हुनु पर्यो,
होइन? एउटा त पैसा भएर पनि नहुँदो रहेछ।
हुँदैन हुँदैन
मैले पैसा भएर पनि तपाईँले खोइ त्यहाँ मिरिकमै त्यस्तो गरेको खै।
दुःख सुख त।
त्यसले गर्दाखेरि यो सबै कुरा चाहिँ मान्छेको थोपदाङ भन्छ, भाग्यमा लेखेको हुनुपर्छ। र आसेङले पनि त्यही कुरा गर्नुहुन्छ। र आज आसेङ यहाँ सेटलमेन्ट हुनुभएको छ र खुसी कुरा, आसेङलाई धेरै बधाई छ, शुभकामना।
हस् हो,
एकदमै आसेङको एकदम ठुलो सपना पुरा भएको छ र आज हामी यहाँ यस खुसियालीमा हामी पनि आउनु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। र आज यही भन्दै म यो मेरो भ्लगलाई यहीँ अन्त गर्दैछु। हजुरहरूले मन पराइदिनुहुन्छ र सब्सक्राइब, सेयर अनि लाइक गरिदिन चाहिँ नभुल्नु होला। आसेङको सपना नै मेरो सपना झैँ आज पुरा भएको छ र यो मेरो यात्राको। हवस्, धन्यवाद, धन्यवाद। हामी डौलमा छौँ, धन्यवाद। के गरी खानुहुन्छ तपाईँ?
कसले
कसले पनि दिँदैन?
दिँदैन।
घर चाहिँ कहाँ छ?
मान्छेहरूले फादरले दिएको।
फादरकै माथि घर छ?
अनि बिमार भयो, कस्तो साह्रो पर्यो, त्यसको बिमार लाग्यो क्या त, टुकेलाई क्या त साह्रो भयो, पैसा सबै के के राख्दैन टुकेले हो। अन्त
सधैँ अन्त के गर्छ बिमार भयो भने चाहिँ के गरी खान्छ अन्त? हामी त अब आज भेटेर तपाईँलाई मैले पैसा दिन्छु।
बिमार भयो, छातीको त्यसको के त बिमार।
म त आज भेटेँ पैसा दिन्छु, म आज भेटेँ पैसा दिँदैछु म।
अनि कहाँ जानुहुन्छ तपाईँ, घर कहाँ छ?
तपाईँको त सधैँ म पनि आएर छोरा जस्तो त म तपाईँको सेवा गर्नु सक्दिनँ, पैसा दिनु सक्दिनँ। के कसोले भन्नु, यहाँ भिडियोमा पनि छ है। म चाहिँ तपाईँहरूलाई के भन्छु भने नि आफ्नो
पापन योपालि हामीले दिँदा पापन 100 रुपियाँ अस्ति दसैँ र तिहार गर्छ।
लु म यो त म त धेरै पैसा दिनु सक्दिनँ, म आज भेटेँ है, दुईजनालाई भेटेँ।
हुन्छ
मैले त मायाले मात्रै दिएको, म त सधैँ दिनु पनि सक्दिनँ, सधैँ दिनु सक्छु म सक्दिनँ, म यहाँ आइरहनु पनि सक्दिनँ।
हुन्छ, सक्दैन सक्दैन, हुन्छ सक्दैन।
तर आज मैले अचानक भेटेँ।
म त किन्नु पऱ्यो, के के खानु पऱ्यो।
हजुर, त्यसले गर्दाखेरि म यो मेरो त म यो मेरो भ्लग पनि छ सानोबडे है, यो भ्लगमा मैले त्यो प्रदर्शन गरेको पनि होइन।
होइन
र म तपाईँहरूलाई यही भन्छु, मैले पैसा दिएँ भने पनि मात्ने कुरो नखानुहोस्, दबाई कुरो खानु।
होइन, दिँदैन माथि, आफूले किन्दिनँ खाँदिनँ।
बरु यसको 300 रुपियाँ दिएको छु मैले ज्यादा पैसा दिएँ, 300 रुपियाँ दिएको छु।
हुन्छ हजुर।
अनि यसको चाहिँ केही किनेर खानुहोस्
यो चाहिँ भोलि मर्तेल किन्नु जाउँ भनेको मान्छे मर्तेलमा सुन त गएर
ल। मट्टितेल किन्नुहुन्छ भोलि? मट्टितेल सुन त जानु त भाडा पर्छ नि त, मट्टितेल यहीँ पाउँदैन र नि त,
कति खोजेँ कति खोजेँ पाएन।
मट्टितेल पाउँदैन।
भोलि भोलि आउँछ भने यहाँ खरसाङमा यहाँ अस्ति कति पुरा किन्दैछु मैले।
ल ठिक छ, तपाईँको स्वास्थ्य लाभ होस् ल।
हुन्छ,
यो पैसाले मात्ने कुरो नखानु,
दिँदैन, आफूले फारो गरेर माथि कुरा खाएर जस्तो बुढी पाएको मात्रै मान्छे मऱ्यो देउरालीमा।
फारो गर्नु। त्यसले गर्दाखेरि म चाहिँ यो भन्छु, हामी सधैँ भेटिरहने होइन होइन। अब हामी सधैँ भेट्ने भए पो पैसा सधैँ दिनु पाउँछ भने मैले पनि ज्यादा दिइनँ, 300 रुपियाँ चाहिँ दिएको छु।
हजुर, हुन्छ,
त्यसले गर्दा यो 300 रुपियाँ पनि तपाईँको लागि ठुलो कुरा हो।
ठुलो कुरा
त्यसले गर्दा यसलाई नमास्नु है ल।
मैले मास्दैन।
ल ओके ओके बाई, हुन्छ ओके बाई। ल अहिले भने चाहिँ हामी यस्तै हुन्छ गाउँठाउँको यस्तै हाम्रो यात्रामा कोही कतै भेट हुन्छ। अब हुन त जिन्दगीभर पाल्न पनि मन लाग्ने अवस्था पनि छ नि, तर आफ्नो पनि अवस्था यस्तै छ। तर के गर्नु है, मन भएर पनि धन नभएपछि सबैको मनलाई हामीले बुझाउनु पर्ने जरुरी नै हुन्छ। र विशेष यही नै हाम्रो कामना छ, स्वस्थ रहनु अनि आफ्नो हिसाब जिम्मेवारीपूर्ण रहनु भन्ने कुरो चाहिँ हामीले आज यो भनेको छौँ।
किताबमा स्कुलमा एन्थो।